सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई फेरि पनि मेरो एनदर भिडियोमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। यस, हामी पनि बाबाले ठिक छौँ। सो आज चाहिँ यो वर्षको लास्ट डेट, अनि दाई अनि म भएर चाहिँ चाइनिज गार्डनमा घुम्न जाँदैछौँ। आफ्टर लङ टाइम पछि मैले यो भिडियो लिँदैछु होइन। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, सो मनमा लागेको कुरा कमेन्ट बक्समा छोड्नु होला। दाई यताबाट त उहीँ जानुपर्छ त, उही जानुपर्छ हेर्नु त,
ए
यहाँ त ऊ छ त, फ्लाइओभर छ त, हेर्नुभयो म्याप,
तलतिर रहेछ यो
फेरि फर्किने। सो यो ठाउँमा चाहिँ भएको के हो भन्दाखेरि दाई पनि नयाँ म पनि नयाँ होइन। किन यहाँ चाहिँ एउटा चाहिँ गुम्बा होइन दाइ, त हो गार्डन त हो नि।
गार्डन, Chinese garden.
गाडी चाहिँ कताबाट आउँछ कि फेरि हान्ने गर्नुपर्ने। त्यो ठाउँ जान लाग्यो, दाइ पनि नयाँ म पनि नयाँ, त्यो ठाउँमा अहिलेसम्म गइएन नि त, त्यही भएर कति कुरा चाहिँ थाहा नहुने क्या। सो यो थाहाको बारेमा त कहिले काहीँ त अनौठो पनि लाग्छ क्या दाइ, यस्तोसम्म भोगेको छु कि मैले चाहिँ होइन दाइ। जो म बस्नु त पहिला बसेको जब्बर, अनि बसमा बस्यो, बसमा बसेर यस्तो काम गरेर थाकेर आइन्छ, थाकेर आउँदाखेरि चाहिँ यस्तो बसमा निदाउँदाखेरि त्यहाँदेखि म मास्टर्स कलेजसम्म पुगेको क्या दाइ। 5 मिनट सुत्छु भनेर चाहिँ ठ्याक्क सुतेको चाहिँ ठाउँ बिर्सेर क्या त्यस्तो त्यस्तो भइदिन्छ क्या। सो आज पनि त्यस्तै भइदियो क्या। सो भिडियो धेरै लामो समय नै भयो, हाल्छु हाल्छु भन्यो, काम गयो आयो होइन। म्याप हेरौँमा खोलेर चले
चलिरहेको।
सो त्यही नै हो, हामी त्यहाँ जान्छौँ। त्यहाँ गइसकेपछि चाहिँ ला यहाँ पनि फ्लाइओभर छ यार। समस्या के भयो भन्दाखेरि चाहिँ क्रसिङ भेटाइएन क्या, जेब्रा क्रसिङ काटिदिनु त यहाँबाट। यो चाहिँ पाउलाको flyover. So first of all त के भन्न चाहन्छु भन्दाखेरि नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना। समस्या भयो के चाहिँ भन्दाखेरि चाहिँ नयाँ ठाउँमा आएको, यो पाउलादेखि चाहिँ माथि रहेछ। सो कतिजना आउनु भएको छ भने त थाहा छ होला, तर हामीलाई चाहिँ थाहा भइँदैन कि कता रहेछ।
यतातिर पो रहेछ यार।
सो त्यही नै हो, हामी चाहिँ त्यो ठाउँमा जाँदैछौँ। यहाँबाट चाहिँ जेब्रा क्रसिङ छ, हामी यहाँदेखि पारी जान्छौँ, पारीबाट उता जान्छौँ क्या। सो यो ठाउँमा चाहिँ तपाईँ पनि पहिलोचोटि चाहिँ होइन त यो ठाउँमा त, त्यो गार्डनमा क्या नौकाटी चल्दै यत्तिकै दाब्नु यहाँ त। सो यहाँ जेब्रा क्रसिङ छ नि त, हामी जान्थ्यौँ त्यता हो। ए आएनन् गाडी त्यस्तै होइन र। सो लुम्बिनी कतिजना जानुभएको छ भनेपछि चाहिँ त्यसको झल्को आए जस्तो हुन्छ क्या फोटोमा हेर्दाखेरि, अब रियलमा हेर्दाखेरि चाहिँ कस्तो छ भुइसे। सो त्यसैले गर्दा पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गर्दै गर्नु होला। हामी जान्छौँ त्यहाँबाट सायद यता होला होइन त, कता हो
त्यही हो कि ल खाकेन।
म्याप रोक्यो म्याप। हामी भित्र छिरियो। सो चाइनाले चाहिँ के अरे विश्व खाछ भनेको चाहिँ साँच्चै हो क्या होइन दाइ? माल्टा देश यत्रो छ, यहाँ पनि यस्तो बनाएको क्या चाइनाले चाहिँ, नामै चाइनिज गार्डन है दाइ। खै त के हो त, यति हो ए तेरिका अजिब रहेछ त।
यो यति हो क्या,
ल यहीँ सिन चाहिँ सो जे जे आउँछ त्यो चाहिँ मैले तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गरिरहेको छु होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला दाइ। अनि म यता रहेछ नि त, तर यो बनाउनु लागेको हो कि यस्तै हो र दाइ?
यस्तै हो क्या।
अँ यहाँ रहेछ नि त, बरु बल्ल अलि ठिक है। सो उता चाहिँ फोटो चाहिँ चलिरह क्या, साह्रै गाह्रो छ हौ उतापट्टि, यस्तो जोडी जोडी छन्, हाम्रो त जोडी पनि छैन।
ठिक छ।
सो माछा कस्तो दामी छ यार। यदि तपाईँहरू माल्टामै हुनुहुन्छ र आउन चाहनुहुन्छ भने चाहिँ यो चाइनिज गार्डन चाहिँ पाउलादेखि चाहिँ लगभग 1600 मिटर माथि छ, तर घुम्नलाई चाहिँ बेस्ट छ है। सो अझ कपालहरूको लागि चाहिँ बब्बालै छ क्या। जाने त उता उता गएर यसो फोटोसोटो हाल्नु है आउनु। के अरे चाइनाले चाहिँ वर्ल्ड खाछ विश्व खाछ भनेको चाहिँ सोही हो क्या। माल्टा यति सानो छ, यो देशमा आएर समेत नामै चाइनिज गार्डन राखेर चाहिँ यस्तो बनाएको। ए उता उता रहेछ त दाइ ठाउँ त, र यत्रो बनाएको यहाँ है, यो सबै चाइनाले बनाएको त होला नि होइन? यो देख्न सक्नुहुन्छ नि त, यो पुरै चाइनिज अक्षरमा छ क्या नामहरू पनि।
खाएको छ यार विश्व खा, किनकि चाइना भनेको त हामीहरूको छिमेकी देश होइन, हामीहरूलाई चाहिँ दुःख पर्दा सुख पर्दा हेर्ने देश चाइना भनेको त। सो त्यसैले गर्दा पनि यहाँ आएर चाइनाकै एडभर्टाइज गरिदिएको ल, त्यसमा चाहिँ कुनै चाहिँ माइन्ड चाहिँ नगर्नु होला। हामी उता जान्छौँ अनि गएपछि त्यसपछि हामीहरूले एकछिन चाहिँ भिडियो खिच्छौँ, फोटोसोटो खिच्छौँ। नेपालीहरू पनि होला है कति। सो कस्तो जोडे जोडे छन्, के गर्ने, साह्रै सिङ्गल पऱ्यो आफू त, कटक्क मन खान्छ हौ अरूको जोडी देख्दा नि। यति रहेछ, अब यहाँ आउँदा चाहिँ छैन।
उता बन्द रहेछ।
हजुर
होइन, यो त
जस्तो सिनाउँछु म, ऱ्यान्डमली भिडियो हालिदिएको छु, हेर्नु होला। ए यहाँभित्र चाहिँ केही होला दाइ होइन, यहाँभित्र चाहिँ
त्यो
सो ठाउँ चाहिँ लास्टै राम्रो छ है होइन। तपाईँहरू यदि घुम्न चाहनुहुन्छ भने पनि यहाँ आउँदा हुन्छ क्या। सो देख्नुहुन्छ नि त। सो के अरे मलाई चाहिँ कस्तो लाग्यो भन्दा चाहिँ यो ठाउँ चाहिँ ठ्याक्कै तपाईँहरू लुम्बिनी यदि जानुभएको छैन भने चाहिँ, यदि लुम्बिनी जानुभएको छ भने चाहिँ मलाई चाहिँ त्यो लुम्बिनीको झल्को आयो क्या यहाँ चाहिँ, किनकि म बसेको बुटोल लास्टै जान्थेँ क्या म लुम्बिनी चाहिँ, त्यसको झल्को चाहिँ। सो यो चाइनिज गार्डनले दियो क्या मलाई चाहिँ, दामी छ है ठाउँ चाहिँ। अब के अरे लुम्बिनी जस्तो नै त छैन होइन, लुम्बिनी त बबाली छ। सो यदि तपाईँहरू चाहिँ माल्टामै हुनुहुन्छ भने चाहिँ सो यहाँ आउँदा हुन्छ है, ठाउँ चाहिँ राम्रो रहेछ होइन। दाइ तपाईँलाई कस्तो लाग्यो ठाउँ?
एकदम रमाइलो
राम्रो हो क्या होइन। सो अब कपालहरू हुनुहुन्छ भने त झन् बेस्ट हो होइन। यदि कपालहरू हुनुहुन्न भने पनि सो आफ्नो फ्रेन्डली होइन, आफ्नो साथीहरूलाई चाहिँ लिएर यहाँ आउनुभयो भने चाहिँ बेस्ट छ क्या घुम्नको लागि चाहिँ होइन। अब तपाईँलाई फोटो खिच्न भिडियो खिच्न पनि छ भने त चाहिँ पाउलादेखि थोरै माथि छ चाइनिज गार्डन भनेर लोकेसन हाल्नुभयो भने देख्नुहुन्छ। तर राम्रो छ क्या ठाउँ चाहिँ। कछुवा यो चाहिँ कहाँ गयो मेरो हात खै, यो चाहिँ कछुवा बब्बाल राम्रो तरिकाले बसे यार कछुवा चाहिँ।
यहाँ हामी के?
माछा पोखरी सब हजुर। सो यो देख्न सक्नुहुन्छ नि त होइन, के अरे जस्तो लुम्बिनीमा तपाईँको चाइनाले बनाइदिएको छ नि त गेटहरू, डिट्टो त्यस्तै छ क्या होइन। मलाई चाहिँ अब अरूलाई कस्तो लाग्यो थाहा भएन योहरू, अनि यस्तो यस्तो देख्दाखेरि चाहिँ डिट्टो लुम्बिनीको याद आयो क्या होइन। किनकि लुम्बिनीमा तपाईँ जानुभएको छ भने त अभियसली थाहा छ, यदि जानुभएको छैन भने त लुम्बिनीमा के छ भन्दाखेरि जस्तो चाइनाले बनाइदिएको मन्दिर एउटा छ, अनि के अरे जापानले बनाइदिएको एउटा गुम्बा अर्कै छ, अनि के अरे भुटानले बनाइदिएको गुम्बा छुट्टा छुट्टै छ नि त। यहाँ पनि सेम त्यस्तै लाग्यो क्या, तर यस्तो सानो त हुँदैन लुम्बिनीमा, अलि ठुलो ठुलो लाग्छ। तर यहाँ पनि अमेजिङ दामी छ है। सो तपाईँहरू यदि माल्टामै हुनुहुन्छ भने चाहिँ यदि घुम्ने ठाउँ खोजिरहनु भएको छ, बिचभन्दा अन्त बाहिर जान चाहनुहुन्छ भने चाहिँ सो यहाँ आइदिनुहोस् होइन। केही नभए पनि म यति लेखेर ग्यारेन्टी दिन्छु, मुड चाहिँ खत्रै फ्रेस हुन्छ ल। सो दामी छ ल यो ठाउँ चाहिँ। यहाँ देख्न सक्नुहुन्छ नि होइन, लेख्न चाहिँ कस्तो गराख भन्दाखेरि माथिको चाइनिज छ अनि तलको इङ्ग्लिस छ होइन, यो बिचको, अनि लास्टको चाहिँ सायद माल्टिज होला है, माल्टिजै हो। अनि यो चाहिँ होला केही यिनीहरूको केही हिस्टोरी होला क्या होइन, देशप्रति केही योगदान गरेका मान्छेहरूको होला। तर ठाउँ चाहिँ मलाई चाहिँ राम्रो लाग्यो है, किनकि माल्टा जस्तो एउटा सानो देशमा चाइनाले होइन यति ठुलो जग्गा लिएर होइन, उहाँ पर छ होइन, यता हामी परदेखि घुमेर आइयो। सो चाइनाले त्यसै विश्व चाहिँ खाएको होइन रहेछ क्या। सो होइन यति सानो देशमा माल्टा भनेको त एउटा सानो देश हो नि त। सो यो सानो देशमा पनि होइन नामै चाइनिज गार्डन राखिदिएको छ क्या। सो देख्न सक्नुहुन्छ त। अब ऊ को त मलाई थाहा भएन, केही हिस्टोरी होला होइन। अनि उल्था पनि गर्दाखेरि चाइनिज, अनि त्यसपछि इङ्ग्लिस, त्यसपछि माल्टिज भाषामा गर्दा यहाँ यहाँ होइन, उता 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 छ। सो ठाउँ चाहिँ अति नै राम्रो छ। यदि माल्टामै हुनुहुन्छ भने त अब तपाईँको इच्छा छ भन्दाखेरि आउन सक्नुहुन्छ होइन। यस्तो यस्तो पार्क छ, अब त्यो होला केही यिनीहरूको केही होला। फाइनल्ली होइन हामी चाहिँ यो घुम्यो चाइनिज गार्डनमा होइन। सो एकदमै राम्रो लाग्यो है मलाई चाहिँ होइन, किनकि यो ठाउँमा छ है। तपाईँहरू यदि म्याप हेरेर आउनुभयो भने पनि सायद तपाईँहरू धेरै जसो यताबाट आउनुहुन्छ होइन। यो रुटमा बस पनि चल्छ अनि यहाँदेखि चाहिँ इन्ट्री हुन्छ। दाइ कस्तो लाग्यो त?
रमाइलो लागेको है।
रमाइलो लागेन कि पारिबाट जाउँ नि, यताबाट जाउँ।
हो कि
सो ठाउँ चाहिँ बब्बालै ठिक छ है। ए तपाईँहरू यदि आउन चाहनुहुन्छ भने चाहिँ आउँदा हुन्छ होइन दाइ?
अनि
मलाई पनि राम्रो लाग्यो, दाइलाई पनि राम्रो लाग्यो। सो हामीहरू घुम्यो। चाइनाले होइन यहाँदेखि यो छ होइन, यहाँदेखि उहाँसम्म बनाएको छ क्या। भनेपछि चाइना त्यत्तिकै डेभलप भएको चाहिँ होइन होइन।
दाइ मलाई चाहिँ के लाग्यो भन्दा चाहिँ ठ्याक्कै लुम्बिनीको झल्को आइदियो क्या दाइ, किनकि के त्यो गुम्बाहरू हुन्छ नि त लुम्बिनीमा, अनि कोही जापानले बनाइदिएको, कोही भुटानले बनाइदिएको यताउति हुनुहुन्छ नि त होइन।
लुम्बिनी जस्तै जस्तै छ क्या।
तर त्यस्तो त त्यति ठुल्ठुलो त छैन, तर के अरे झल्को चाहिँ आउँछ क्या होइन।
झिमे राम्रो छ, झल्को आउँछ ठ्याक्कै लुम्बिनी जस्तै
सो तपाईँ यदि हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यदि बिचभन्दा बाहिर गएर कतै घुमौँ, कतै त्यो रमणीय ठाउँ छ भन्नुहुन्छ, खोजिरहनु भएको छ भने सो यहाँ आउँदा हुन्छ। बस स्टप पनि यहीँ नजिकै छ, शान्त हो।
शान्त छ।
अनि तपाईँहरू केही ल्याएर, तपाईँहरूले जस्तो केही यस्तो घरबाट केही फुडहरू ल्याएर होइन, अनि किनेर जस्तो जङ्क फुडहरू केही ड्रिङ्क्सहरू ल्याएर खान चाहनुहुन्छ भने यो ठाउँदेखि होइन मान्छेहरूले खाइरहन् क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ नि त। सो तपाईँहरूले घरबाट यदि केही ड्रिङ्क्सहरू ल्याएर होइन, फुडहरू ल्याएर खान चाहनुहुन्छ होइन, अनि गेट टुगेदर गर्न चाहनुहुन्छ भने चाहिँ भने पनि सो यहाँ स्पेस चाहिँ छ है। सो त्यही हो होइन, रमाइलो भयो। अर्को रमाइलोको कुरा चाहिँ यस्तो बवाल रमाइलोको कुरा छ नि, यस्तो बवाल रमाइलो कुरा छ नि दाइ। स्यालेरी आउन 2 दिन बाँकी छ, युरोको रेट 156 छ। रात दिन भगवान्लाई प्रे गरेर बसेको क्या दाइ, 156 भन्दा तल घट्दै नघटोस्, घट्दै नघटोस्, घट्दै नघटोस् भन्ला। दाइको त अस्ति 1 गते आइसक्यो, विकल्पै छैन। यस्तो नि त कोही कम्पनीको चाहिँ के अरे 15 गते स्यालेरी आउने सिस्टम हुन्छ, मेरो चाहिँ 15 गते स्यालेरी आउँछ। सो यही बेलामा अहिलेसम्मकै माल्टा आएको 2 वर्ष जति हुन लागिसक्यो, 156को रेट पुगेको त मैले देखेको थिइनँ क्या, फर्स्ट टाइम हो क्या।
फर्स्ट टाइम हो क्या।
सो अब ब्याङ्कबाट हाल्दा त कति थाहा छैन, रेभोलेटबाट हाल्दा पनि अलमोस्ट 155 point, 155 point यस्तै 56, 155.85को दरले चाहिँ गइरहेको क्या।
45।
त्यही नै हो, भिडियो कस्तो लाग्छ के लाग्छ माया गरिदिँदै गर्नु होला, अनि सब्सक्राइब गर्दै गर्नु होला। त्यही होइन दाइ। अब हामी यहाँदेखि ट्याक्क पाउला जान्छौँ, पाउला गएर चाहिँ होटलतिर गइदिन्छौँ।
ल भाइ भेटिने काम सुरु।
अब भोलिदेखि फेरि के अरे गधाको जिन्दगी सुरु हुन्छ होइन। बिहान उठ्यो फेरि ड्युटी गयो आयो, फेरि गयो आयो, फेरि गयो आयो, अनि हप्ताको एक दिन छुट्टी त कता जान्छ जान्छ होइन दाइ।
अनि
यस्तै फेरि यस्तो भइदिन्छ कि यही छुट्टीको दिन नै निन्द्रा लाग्दैन क्या दाइ। अरू दिन कामको दिन यस्तो बबाल निन्द्रा लाग्छ, उठ्नै मन लाग्दैन। जब यो छुट्टी छ राति के अरे बिहान 9 बजीसम्म सुत्छु भन्ने हो भने बिहानै 4 बजी आँखा खोलिदिन्छ होइन, यस्तो भइदिन्छ क्या।
अनि
दाइ यो गाउँ होइन र?
हो
गाउँ होइन र?
जस्तो लाग्छ कि
गाउँ हो। आम्मामा कस्तो बवाल ठाउँ, कस्तो बवाल गाउँ। सो त्यही नै हो। ल मैले मेरो भ्लगलाई यहीँ गर्न चाहन्छु होइन। म अर्को भिडियोमा फेरि अर्को ठाउँको लागि अर्को कन्टेन्टको लागि भिडियो लिएर आउनेछु।
अर्को ठाउँको लागि।
यो भिडियो इन्फर्मेटिभ भन्दा पनि यस्तो ऱ्यान्डमली के भन्छ एउटा इन्टरटेनमेन्ट जस्तो एउटा केही प्लेस भिजिट गरेर जस्तो थियो। सो कस्तो लाग्यो के लाग्यो मनमा लागेको कुरा कमेन्ट गर्नु होला होइन दाइ। त्यही हो, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ होइन। सो ल दाइ बाई, म अर्को भिडियोमा लिएर आउनेछु।
बाई।
त्यति बेलासम्मको लागि यो भिडियो हेर्दै गर्नु होला, च्यानललाई सब्सक्राइब गरेर राख्दै गर्नु होला।